मलाई कस्तो लाग्यो भने उहाँले चाहिँ असारसम्म के गर्न सकिन्छ त्यसको अलिकति केही सुझावहरू दिनुहोस् भनेर भन्नुभएको थियो। असारसम्म गर्ने कुराहरू मात्रै केही छन् भने भन्नुहोस् भन्नुभएको थियो, त्योभन्दा बाहिरको कुरा भन्नु भएन। दोस्रो कुरा मैले फेरि उहाँले हामीले उठाएका विषयहरू तत्काल रेस्पोन्स गरेर अघि बढेको भन्ने पनि मैले देखिनँ। जस्तो मैले तपाईँले वर्षौँदेखि रोक्न प्रक्रियामा छ कतिपय कुराहरू, जस्तो चौरजारीको पुल छ, मध्य पहाडीको पुल 13 वर्षदेखि बनिरहेको छैन। हाम्रा अरू 3-4वटा 2-3वटा अरू पुलहरू छन्, माथि रग्दामा छ है, रग्दा जलिघारमा, सानीबेरीमा, मेगामा छ, त्यो पुलहरू 10 वर्षदेखि बनेको छैन। अनि यतापट्टि अर्को मुसिकोट चौखाबाङ जाने रोड, चुनमाङ जोड्ने रोड छ, त्यो पनि 10 वर्षदेखि बनिरहेको छैन। मैले यस्ता केही रुग्ण आयोजनाहरू तत्काल केही अगाडि बढाउने प्रोसेस अगाडि बढाउन सकिन्छ, असारभन्दा अगाडि गर्न सकिने यी कामहरू हुन् भने। तर त्यसपछि त्यसको रेस्पोन्स मलाई लाग्छ आजका दिनसम्म मैले अब अरू निर्देशनालयहरूमा पनि गएको छु, सचिवसँग पनि भेटेको छु, मन्त्रीहरूसँग पनि भेटेको छु, तर आजका दिनसम्म त्यसलाई रेस्पोन्स गरेर एकदमै गति दिने कुरा भएको छैन। त्यो भने कस्तो हो भने हो
तपाईँले त्यो जुन कुरा राख्नुभयो नि त्यसलाई अब प्रधानमन्त्री कार्यालय मात्रै नभएर अरू सरोकारवाला निकायमा पनि तपाईँ दोहोरिराख्नु भएको छ।
गएँ म त धेरैचोटि गइसकेँ। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने लिन खोज्नुभयो भन्ने कुरा त्यो सकारात्मक कुरा छ, तर लिइसकेपछि रेस्पोन्स कसरी भइरहेछ भन्ने कुरा, त्यसको सुनवाई, त्यसको सम्बोधन कसरी भइरहेछ भन्ने कुराको अनुभूति पनि हामीलाई गर्नुपर्ने परिस्थिति गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री अथवा उहाँको निकटको व्यक्ति अथवा सचिवालयसँग यसमा केही भयो कि भनेर त्यस्तो खालको फलोअप चाहिँ
मैले यहाँ उहाँले एउटा अझ हामीलाई एउटा ऊ पनि दिनुभएको छ, ग्रुप पनि बनाउनु भएको छ, त्यो ग्रुपमा पनि मैले भनिरहेको छु निरन्तर है।
लेखिराख्नु भएको छ।
अनि त्यसपछि फोन गरेर भनिरहेको छु उहाँको सचिवालयमा है। मैले अपेक्षित गति चाहिँ मैले जे कुरा प्रश्न उठाइरहेको छु त्यसमा गति देखिरहेको छु।